बाँकेको राप्ती सोनारी गाउँपालिकामा अवैध रूपमा संकलन गरिएको नदिजन्य पदार्थ फेला परेको छ। गाउँपालिकाका उपाध्यक्ष मनिषा सिंह थारू सहितको अनुगमन टोलीले वडा नम्बर 2 मा रहेको मुगुवा खोला, मधु सामुदायिक वन र हरियाली सामुदायिक वन क्षेत्रमा ठूलो परिमाणमा अवैध रूपमा उत्खनन गरी लुकाइएको ढुङ्गा फेला पारेको हो। अवैध उत्खननले राजस्व सङ्कलनमा असर परेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेपछि अख्तियारले वस्तुस्थिति बुझ्न र आवश्यक कारबाही गर्न पालिकालाई पत्र काटेको थियो।
अख्तियारले पठाएको पत्र अनुसार राप्ती सोनारी गाउँपालिकाको वडा नम्बर 2 को मुङ्गुवा खोलामा र केही सामुदायिक वनहरूमा चाहिँ अवैध रूपमा उत्खनन गरेर ढुङ्गाहरू डम्पिङ गरेको भनेर चाहिँ पत्र आइसकेपछि स्थलगत अनुगमन गरेर त्यस सत्य तथ्य के हो प्रमाणित गरेर बेहोरा पठाउन हुन भनेर चिठी आए पश्चात हामी चाहिँ आज हाम्रो अनुगमन टोली, हाम्रो योजना सर, इन्जिनियर सरहरू, प्राविधिकज्यूहरूसँग चाहिँ हामीले स्थलगत अनुगमन गर्न आउँदाखेरि यहाँ पत्रमा उल्लेख अनुसार 20 ठाउँमा चाहिँ डम्पिङ गरेको छ, यो अवैध रूपमा उत्खनन गरेको ठ्याक्कै हेर्दाखेरि त्यस्तै रहेछ यहाँ। अब यसलाई गाउँपालिकाले नियन्त्रणमा लिएर अगाडि प्रक्रिया बढाउनेछ।
उक्त क्षेत्रमा वातावरणीय प्रभाव मूल्याङ्कन गरी नदिजन्य पदार्थ उत्खननका लागि पटक पटक ठेक्का खोल्दा पनि अहिलेसम्म ठेक्का परेको थिएन। मिलेमतो बिना ठूलो परिमाणमा उत्खनन हुन नसक्ने भन्दै राप्ती सोनारी गाउँपालिकाका अध्यक्ष तप्त पौडेलले त्यसतर्फ अनुसन्धान आवश्यक रहेको बताउनु भएको छ। उहाँका अनुसार फेला परेका नदिजन्य पदार्थको परिमाण यकिन गर्ने काम सुरु भएको छ। आम्दानीको प्रमुख स्रोतका रूपमा रहेको नदिजन्य पदार्थको अवैध उत्खननको यो घटना फेला परेपछि अन्य क्षेत्रमा पनि अनुगमनलाई तीव्रता दिने गाउँपालिकाले बताए।